भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बीपी राजमार्ग दशैं अगाडि पूर्णरूपमा सञ्चालन हुन नसक्ने जनाएको छ। बीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गा खण्डमा बाढीले बगाएका कारण दशैं अगाडि सडक सञ्चालन हुन नसक्ने मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिए। यसको विकल्पका रूपमा रहेका अन्य रूटलाई सहज बनाउने काम भइरहेको मन्त्रालयले जनाएको छ। चौकी डाँडादेखि कालढुङ्गा सडक खण्डमा पहाड काटेर सडक बनाउने अवस्था नरहेको र सडक बनाउनका लागि पर्खाल नै उठाउनु पर्ने देखिएको सचिव शर्माले बताए। उनले बाढीका कारण बीच बाटोमा फसेका सवारी साधनलाई निकाल्नका लागि खोला किनारमा नै अस्थायी सडक निर्माणको काम भइरहेको जानकारी दिए। दशैंअघि काठमाडौँ उपत्यका बाहिरिने अन्य राजमार्गहरू सुचारू हुने उनको भनाइ छ। शर्माले बाढीका कारण 8 स्थानमा पुलमा क्षति भएको र सम्भव भएका स्थानमा बेली ब्रिज राख्ने तयारी भइरहेको बताए।
पूर्व जाने गाडीहरूलाई के हुन्छ भने कान्ति राजपथ र दक्षिणकाली छैमले, त्यो भएपछि हेटौँडाबाट उनीहरू भिमान जान्छन्, भिमानबाट त फेरि सिन्धुली उक्लेर अन्त जाँदा पनि भयो, पहाडतिर जाँदा तराईतिर जानलाई बर्दिवास गएर जाने गरी त्यो बाटो छ। हो, त्यो बाटोको विषयमा चाहिँ यो कान्ति राजपथ चाहिँ हाम्रो विभागले हेरिरहेछ, यो दक्षिणकाली छैमले चाहिँ प्रदेश राजमार्ग भनेर प्रदेशले हेरिरहेछ। त्यहाँ पनि प्रदेश मन्त्री आफै प्रदेशको भौतिक मन्त्रीहरूकै नेतृत्वमा त्यो भोलिसम्म सम्भवतः त्यो सञ्चालन हुनसक्छ। त्यसो भयो भने उहाँहरू लाग्नु भएको छ। हामी पनि यो कान्ति राजपथलाई भोलि या पर्सिसम्ममा त्यो एउटा पुल नै, पुलको सानो स्पान 15 मिटरको बग्या हुनाले हामीलाई अलिकति पहिरो त भोलि हुन्छ, अब त्यो पुलको ठाउँमा चाहिँ भोलि नै नभएर पर्सिसम्म लाग्छ।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढीका कारण बीपी राजमार्ग अहिलेको जस्तो क्षति हुने कल्पना पनि नगरेको बताए। उनले बाढीका कारण अवरुद्ध सडक सुचारू गर्न तीव्र रूपमा काम भइरहेको जानकारी दिए। मन्त्री दाहालले विपदका बेला भाडा दरमा हुने ठगी रोक्न निरन्तर अनुगमन हुने बताए।
पूर्व र पश्चिम जोड्ने महत्त्वपूर्ण सडक भएको हुँदाखेरि त्यसलाई अलि बढी हामीले प्राथमिकता दिएको। यसरी यो बीपी राजमार्गलाई यति क्षति गर्छ भन्ने त हामीले कल्पना पनि गरेका थिएनौँ। यो पनि पूर्वतिरका जिल्लाहरू, पूर्व उत्तरतिरका जिल्लाहरूसँग जोड्ने लाइफलाइनको रूपमा रहेको सडक थियो। त्यसो हुँदा काठमाडौँलाई जोड्ने यी दुईटा सडकहरू छन्, यिनीहरूलाई हामीले प्राथमिकता दिएरै योभन्दा अगाडि पनि जति बेला अविरल वर्षा भयो त्योभन्दा अगाडि नै हामीले प्राथमिकता साथ काम गरिरहेका थियौँ र देशभरिका बाटाहरूलाई एकदमै सहज बनाउने, यात्रुहरूलाई सहज बनाउनका लागि लागिरहेको अवस्थामा यस्तो प्राकृतिक प्रकोप आइलागेको छ।
वर्षाका कारण आएको बाढीले 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा यातायात सुचारू गरिएको मन्त्रालयले जनाएको छ। अझै पनि 5वटा मुख्य राजमार्गका 31 स्थानमा सडक अवरुद्ध भएको मन्त्रालयले जनाएको छ। जसअनुसार अरनिको राजमार्गको लार्चा कोदारी खण्ड, बीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्ड, पुष्पलाल मध्य पहाडी मार्गको दलालघाट राकथुम खण्ड, कान्ति राजपथको घपेली बगुवा खण्ड र मेची राजमार्गको रमिते फिदिम खण्ड अवरुद्ध छन्। बाढीले बगाएका सडक सुचारू गर्नका लागि अस्थायी संरचना बनाउन मात्र करिब 3 अर्ब रुपैयाँ लाग्ने अनुमान मन्त्रालयले गरेको छ।